नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा म तपाईहरूलाई आगामी दिनमा नेप्से बढेर जाँदाखेरि 2800 को रेसिस्टेन्टलाई कसरी हामी ब्रेक गरेर जान सक्छौँ, तल नेप्से घट्दै आउँछ भने चाहिँ कुन कुन लेभलमा चाहिँ हाम्रो सपोर्ट हुन आउँछ बुल मार्केटको प्रकृति अनुसार। आगामी दिनमा नेप्से बढेर जाँदा कि पहिलाको बुल मार्केटसँग कम्पेयर गरेर हेर्छौँ भने चाहिँ पहिलाको बुल मार्केटको पर्सेन्ट बराबर अहिलेको बुल मार्केटमा हामी बढ्न सक्छौँ कि सक्दैनौँ, त्यसको आधारहरू के हुन सक्ला भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। कृपया भिडियो पुरा हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। अब लागौँ आजको भिडियोतर्फ। हिजोको दिनमा नेप्से 6.70 अङ्कले सामान्य बढेर 2766.38 बिन्दुमा पुगेर रोकिएको छ। हिजोको नेप्से बढाइसँगै कारोबार रकममा पनि केही बढोत्तरी देखिएको, 20 अर्ब भन्दा माथिको कारोबार देखिएको छ। हिजोको दिनमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ इन्डेक्स 5.87% बढोत्तरी देखिँदा hydro power index, investment index अनि म्युचुअल फन्ड, नन लाइफ र ट्रेडिङ इन्डेक्स सामान्य बढ्यो भने other index, hotel and tourism index, finance, development bank, banking index, life insurance, micro फाइनान्समा सामान्य करेक्सन देखिएको छ। नेप्सेलाई हामी टेक्निकल चार्टबाट हेर्छौँ भने चाहिँ हिजोको दिनमा एउटा इन्डिसिजन टाइपको क्यान्डल बनेको छ। माथि मार्केट बढेर जाँदा 2800 को लेभलमा पुगेर माथिपट्टि सेलरहरू हाबी भएर तलपट्टिहरू चाहिँ बायरहरूले किनिरहेको नै देख्न सकिन्छ। एउटा हिजोको दिनमा एउटा इन्डिसिजन टाइपको क्यान्डल फर्मेसन बनेको छ। नेप्सेलाई हामी विभिन्न इन्डिकेटरहरू लगाएर हेर्छौँ भने डेली टाइम फ्रेममा नेप्सेमा त्यति धेरै मुभहरू देखिएको छैन। अस्तिको एउटा करेक्सन पछि इन्डिकेटरहरूले त्यस्तो खासै धेरै सङ्केत गरेको छैन। आरएसआई 72 को लेभलमा छ। एमएससीडी हिस्टोग्रामको चार्टहरू तल्लो लेभलमा घट्दै गइरहेको छ भने बोलिङ्गर ब्यान्डको मिडल लेभलसम्म क्यान्डलहरू आइपुगेको छैन। त्योभन्दा अगाडि माथि माथि हुँदासम्म हामी बुलिस मार्केटमै छौँ भन्न चाहन्छु। नेप्सेमा विकली टाइम फ्रेममा हेर्छौँ भने चाहिँ नेप्से बुलिसमा देखिएको छ। आरएसआई 81 को लेभलमा छ। एमएसिडी को हिस्टोग्रामहरू बढ्दै गइरहेको छ। बोलिङ्गर ब्यान्डको अप्पर लेभलमा क्यान्डलहरू बसिरहेको छ। यसको मतलब लङ फ्रेममा हामी विकली टाइम फ्रेममा हेर्दाखेरि नेप्से बुलिस लयमै देखिएको छ। आगामी दिनहरूमा नेप्से बढेर जाने सम्भावना भएको छ। नेप्सेको हामी बुलको भर्खर चरण सुरु गर्दैछौँ भन्न चाहन्छु यस अर्थमा। यसभन्दा अगाडिको बुल मार्केटमा हेर्छौँ भने चाहिँ हामीहरू जब 1200 को लेभलबाट मार्केट केही झन्डै झन्डै 35% बढेर एउटा सामान्य दुई हप्ता 3 हप्ता लगाएर एउटा सामान्य करेक्सन देखिएको थियो। त्यसपछि नेप्से कन्टिन्यू केही करेक्सन हुँदै एकदमै तीव्र गतिमा 3200 को लेभलसम्म नेप्से पुगेको थियो। जब यो लेभलबाट नेप्से 3200 पुग्दाखेरि नेप्सेमा 133% भन्दा माथिको बढोत्तरी देखिएको थियो। त्यसै गरी यसपालि पनि हामी यो लेभललाई कम्पेयर गरेर हेर्छौँ भने चाहिँ 35% को बढोत्तरीमा एउटा करेक्सन केही एक हप्ता दुई हप्ताको करेक्सन देखिँदा अहिले हामी चाहिँ त्यही फेजमा छौँ भन्न चाहन्छु। यो फेजमा चाहिँ अहिले एउटा करेक्सनको फेज देखिएको छ। झन्डै 38% को बढोत्तरी छ यसपालि पनि 2000 को लेभलबाट यो लेभलसम्म मार्केट बढेर आउँदा। यसपछि पनि हामीहरू त्यो पुरानो बुललाई नै कन्टिन्यू मान्ने हो भने हामीहरू के 130-35% माथि जान सक्यौँ भने त त्यो धेरै माथि हुन जान्छ। झन्डै 6000 6500 भन्दा माथि पुग्न आउँछ। हामी त्यति धेरै उम्मिद गर्दैनौँ। हामीहरू केही नभए पनि 60, 70, 80% को बढोत्तरी यसभन्दा माथि नेप्सेले दियो भने पनि हामी सजिलै 4500, 5000, 4800 को लेभलमा चाहिँ सजिलै पुग्ने देखेका छौँ। नेप्सेको अल टाइम हाई चाहिँ माथि हुने निश्चित नै छ। केही समय लाग्न सक्छ। तपाईँहरू यो मार्केट घटेर आउँछ भने एकुमुलेसन गर्ने र किन्ने अपर्च्युनिटीको रूपमा लिएर हेर्न सक्नुहुन्छ है त। यो लेभललाई सरसर्ती हेर्छौँ भने त्योभन्दा अगाडिको हामी 3200 को बुल मात्रै होइन, त्योभन्दा अगाडिको यो 1881 को बुल मार्केटको हेर्छौँ भने पनि त्यतिखेरको मार्केटले देखाएको सेन्टिमेन्टहरू पनि लगभग उस्तै देखिएको छ। जबसम्म हामी यो हायर हाई र हायर लोको फर्मेसनभन्दा हामी तलपट्टि झर्दैनौँ तबसम्म हामी बुलमै हुनेछौँ। यसमा कुनै डराएर आत्तिएर चाहिँ सेयर बेचेर निस्किहाल्नुपर्ने कन्डिसन चाहिँ हुने छैन। तपाईँहरूले यो कुरा मनमा राखेर बस्नुहोला। आगामी दिनहरूमा सेयर बजारमा सुन्दर भविष्य देखिएको छ। तपाईँहरू मार्केट घटेर आउँछ भने किन्ने अपर्च्युनिटीको रूपमा लिनुहोला। अब आगामी दिनमा मार्केट घटेर आउँछ भने पनि तपाईँको 2600मा स्ट्रङ सपोर्ट छ। 2600 भन्दा तलपट्टि आउने सम्भावना निकै कम रहेको छ केही समयको लागि। सायद मलाई लाग्छ यो 2600 भन्दा तल्लो लेभलमा चाहिँ केही समयको लागि मार्केट चाहिँ अब हामीहरूले यो बुल मार्केट नसिद्धिँदासम्म चाहिँ यसभन्दा तलपट्टि चाहिँ हामीहरूले मार्केट देख्न पाउने छैनौँ। यहाँबाट नेप्से बढेर यसभन्दा माथि अगाडि जाँदाखेरि हाम्रो 2945-50 को रेन्जमा रेसिस्टेन्ट हुन आउँछ, जुन सजिलै 2800 को लेभल पार गऱ्यौँ भने हामी सजिलै यो लेभल एचिभ गर्न जानेछौँ। 2800, 2950, 3200 को रेसिस्टेन्टहरू सजिलै ब्रेक गर्नको लागि हामी एकुमुलेसनको फेजमा चाहिँ नेप्सेले एउटा टाइम दिएको छ। आगामी दिनमा कति दिन छ यो एकुमुलेसनको टाइम त्यो भन्न सकिँदैन। केही दिन साइडवेज बस्न पनि पायो। आगामी हप्ता बढेर जाने सम्भावना पनि उत्तिकै हुन सक्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले आफ्नो स्टक र नेप्सेलाई सँगसँगै हेरेर ख्याल गरेर लिएर जानु होला भन्न चाहन्छु। नेप्से जे होस् राम्रो फर्मेसनमा बसेर आइरहेको छ।
भोल्युमहरू पनि पहिलाको बुलमा आएको 3200 को मार्केटमा आएको भोल्युमहरू यसपालि ब्रेक गरिसकेको छ। यो कारणले आगामी दिनहरूमा भोल्युम लेभलहरू चाहिँ अझै तीव्र गतिमा ब्रेक भएर जाने सम्भावना चाहिँ बढ्दै आइरहेको छ। सबै कुराहरूले मार्केट बढ्ने आधारहरू प्रशस्तै क्रिएट गरेको छ। मोनिटरी पोलिसी, ब्याङ्किङ ब्याज दर, बाहिरबाट आउने रेमिट्यान्सहरू अनि अहिलेको लिक्विडिटी पर्याप्त मात्रामा रहेको र ब्याङ्कले लगानी गर्नको लागि सेयर लोन दिनलाई पनि ब्याङ्कले सजिलै माग गरिरहेको र संस्थागत लगानीकर्ताहरूलाई पनि 20 करोडको क्याप हटाइदिएको र व्यक्तिगतमा पनि आगामी मौद्रिक नीतिको समीक्षा मार्फत त्यो पनि हटाउने योजना हुँदै जाने हुनाले आगामी दिनहरूमा नेप्से बढ्ने प्रशस्त आधारहरू भेटिएको छ। तपाईँ हामी नडराएर ढुक्क भएर लगानी गर्न सक्यौँ भने केही लङ फ्रेमको लागि हेरेर आगामी एक वर्ष डेढ वर्षलाई सजिलै हेरेर जान सक्छौँ भने हामी अब केही समय बुलिस लयमा नै हुनेछौँ। यसमा डराउनु पर्ने कुनै पनि आवश्यकता देखिएको छैन। सेक्टर वाइज हेर्छौँ भने चाहिँ हामी ब्याङ्किङ सेक्टरलाई हेरौँ। विकली टाइम फ्रेममा ब्याङ्किङ सेक्टरमा यो हप्ता चाहिँ एउटा सामान्य करेक्सनको फेज चाहिँ देखिएको छ। यो हप्ता आगामी दिनमा चाहिँ बढेर जाने सम्भावना छ। एमएसिडीले सेल सिग्नल दिएको छैन। बोलिङ्गर ब्यान्डको अप्पर लेभलमै चाहिँ क्यान्डल बस्न सफल भएको छ। आरएसआईमा चाहिँ अब अहिले सेलिङ आउँदा आरएसआई केही तलपट्टि झुक्नु त्यसलाई नर्मल मानिन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क हेरौँ। विकली टाइम फ्रेममा हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कमा पनि बुलिस सेन्टिमेन्ट कायम नै देखिएको छ। यो हप्ता चाहिँ यसमा पनि एउटा करेक्सन देखिएको छ डेभलपमेन्ट ब्याङ्कको पनि। आगामी हप्ता चाहिँ बढेर जाने सम्भावना उत्तिकै रहेको छ। त्यसै गरी हामी फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्स हेर्छौँ भने फाइनेन्स इन्डेक्समा लामो समयदेखि बुल भएर गएको हप्ता चाहिँ करेक्सन देखिएको छ। आगामी हप्ता फाइनेन्स इन्डेक्स पनि तीव्र गतिमा बढेर जाने सम्भावना चाहिँ रहेको छ। बोलिङ्गर ब्यान्डले त्यही सङ्केत गरिरहेको छ। त्यसै गरी हामी हाइड्रो पावर सेक्टर हेरौँ। Hydro power index weekly time फ्रेममा एकदमै बवाल राम्रो देखिएको छ। एमएसिडीको हिस्टोग्रामहरू बढ्दै गइरहेको छ। आरएसए 83 को लेभलमा पुगेको छ भने बोलिङ्गर ब्यान्डको अप्पर लेभलमा बुलिस क्यान्डलहरू बस्दै गइरहेको छ। यस अर्थमा तपाईँहरू आफ्नो स्टक हेर्न सक्नुहुनेछ। हाइड्रो पावर इन्डेक्समा चाहिँ मजाको राम्रो एउटा मुभ चाहिँ देखिएको छ, बुलिस मुभ। त्यसै गरी माइक्रो फाइनेन्स इन्डेक्स हेरौँ। माइक्रो फाइनेन्स इन्डेक्स हेर्छौँ भने चाहिँ माइक्रो फाइनेन्स इन्डेक्समा अघिल्लो हप्ता र यो हप्ता सामान्य केही करेक्सन देखिएको छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा केही तलपट्टि क्यान्डल बसेको छ। जबसम्म यो मिडल लेभलभन्दा तलपट्टि आउँदैन तबसम्म हामीहरू केही डराउनु पर्ने कुनै कारण छैन। एमएसिडीले पनि त्यस्तो सेलै सिग्नल चाहिँ दिइसकेको छैन। केही डिम हिस्टोग्रामहरू भए पनि आरएसआई 67 को लेभलमा छ। बुल मार्केटमा आरएसआई 50 भन्दा तल आउने सम्भावना कमै हुन्छ। आरएसआई 50 भन्दा माथि रहँदासम्म हामीहरू बुल मार्केट कन्टिन्यू भएको मान्न सक्छौँ है त। त्यसै गरी हामी अर्को इन्डेक्स म्यानुफ्याक्चरिङ इन्डेक्स हेर्छौँ भने हिजोको दिनमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ इन्डेक्सले राम्रो मुभ लिएको थियो, 5% को बढोत्तरी आएको थियो। म्यानुफ्याक्चरिङ इन्डेक्स बुलिस क्रसओभर भइसकेको छ। एमएसिडीमा बाई सिग्नल दिएको छ। विकली टाइम फ्रेममा हेर्छौँ भने म्यानुफ्याक्चरिङ इन्डेक्स आगामी हप्ता तीव्र गतिमा बढेर जाने देखिएको छ। यसमा तपाईँहरूले आफ्नो स्टकहरू हेरेर केही डिसिजन लिन सक्नुहुनेछ। आगामी हप्ता हामीहरूको लागि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर महत्त्वपूर्ण हुने देखिएको छ। यो टेक्निकलले यही देखाएको छ है त। त्यसै गरी हामी अब ट्रेडिङ सेक्टर हेरौँ। विकली टाइम फ्रेममा ट्रेडिङ सेक्टरमा पनि राम्रो लय देखिएको छ। आरएसआई 73 को लेभलमा छ। एमएसिडीले बाई सिग्नल भ्यालिड देखाइरहेको छ। बोलिङ्गर ब्यान्डको अप्पर लेभलभन्दा माथिपट्टि नै क्यान्डल छ। ट्रेडिङ सेक्टर पनि एकदम राम्रो मुभमा देखिएको छ। तपाईँहरूले स्टक हेरेर चाहिँ ख्याल गर्न सक्नुहुन्छ है त। एकपटक ओदर सेक्टर हेरौँ। अब ओदर सेक्टरबाट हेर्छौँ भने चाहिँ ओदर सेक्टरमा पनि एउटा राम्रो र्याली क्रिएट भइरहेको छ। सबैभन्दा राम्रो सेक्टर देखिएको एउटा ओदर सेक्टर देखियो विकली टाइम फ्रेममा र अर्को चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर चाहिँ एउटा राम्रो देखिएको छ तत्कालको लागि। आगामी हप्ता, आउने हप्ता हामीहरू यो दुईटा सेक्टरमा चाहिँ विशेष ख्याल गरेर लगानी गऱ्यौँ भने पक्कै पनि मनग्गे प्रफिट कमाउन सक्ने एउटा अपर्च्युनिटी चाहिँ दिएको छ है त टेक्निकलको रूपबाट। आगामी हप्ता चाहिँ ओदर सेक्टर र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरले राम्रो मुभ लिने सङ्केत मिलेको छ। तपाईँहरू नडराएर ढुक्क भएर आफ्नो लगानी सुरक्षित गर्न सक्नुहुन्छ। आजलाई यति गर्न चाहन्छु। मेरो भिडियो कस्तो लाग्छ? मेरो भिडियोको आधारमा सेयर कारोबार भने नगर्नुहोला। सबै आफ्नो स्टकहरू एनालाइसिस गरेर गर्नुहोला। तपाईँहरू ढुक्कसँग आफ्नो स्टकमा विश्वास गरेर लगानी गर्नुभयो भने आगामी दिनमा पक्कै पनि तपाईँहरू मनग्गे आम्दानी गर्न सक्नुहुनेछ। यो बुलबाट तपाईँहरूले एउटा राम्रो पोर्टफोलियो बनाएर जान सक्ने अवश्य पनि देखिएको छ। नेप्सेले त्यही देखाइरहेको छ। विगतको सिनारियो हेर्दा, विगतका बुलहरूलाई कम्पेयर गरेर हेर्दा त्यही देखिएको छ। अघिल्लो 3200 को बुलमा जस्तै यो बुलमा पनि हामीहरू यदि 133% अझै यसभन्दा माथि बढोत्तरी लिन्छौँ भने चाहिँ हामी 5000 भन्दा माथिको लेभलमा हुनेछौँ। र लिएनौँ भने पनि ल सपोज मानौँ त्यति धेरै हामीहरूलाई उम्मिदै छैन, त्यत्रो हामीलाई चाहिएकै छैन भने पनि हामी नर्मल रूपमा पनि हामी 3200 ब्रेक भइसकेपछि स्पिडमा हामीहरूलाई एउटा किन्ने अपर्च्युनिटी पनि केही पनि नदिइकन लगातार मार्केट बढेर 3800, 4000, 4200 लेभलमा चाहिँ सजिलै एकदमै छोटो समयमै पुग्नेछ। यो कुराहरू चाहिँ तपाईँले ख्याल गरेर विचार गरेर अहिलेदेखि नै यदि मार्केटमा केही करेक्सन आइहाल्छ भने तपाईँहरू एकुमुलेसन गरेर चाहिँ तपाईँहरू त्यसको लागि एकदमै प्रिपेयर भएर बस्नु होला भन्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। आगामी दिनहरूमा पनि सेयर मार्केट सम्बन्धी विभिन्न विषयमा भिडियो बनाउँदै जानेछु। मलाई साथ र सहयोग दिएर जानुहोला। धन्यवाद।